नमस्ते साथीहरू, यस लोकसेवा टिप्स युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज 2078 भदौ 18 गते नेपाल विद्युत प्राधिकरणले खुला प्रतियोगितात्मक परीक्षाद्वारा थायी पदपूर्ति गर्ने सम्बन्धी सूचना प्रकाशित गरेको छ। साथीहरू, यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाल विद्युत प्राधिकरणको देहाय बमोजिमका पदहरू लोकसेवा आयोगद्वारा लिइने खुला प्रतियोगितात्मक लिखित परीक्षाद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएको तपसिलमा उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिएको छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org.np मा गई अनलाइन एप्लिकेसन मार्फत आवेदन दिनुपर्नेछ भनेको छ। साथीहरू, तपाईँहरू फर्म भर्दा चाहिँ यो वेबसाइटमा गएर अनलाइन एप्लिकेसन फर्म भर्नुपर्नेछ। त्यसै गरी अधिकृत स्तरमा सहायक निर्देशकमा एकजना, प्रबन्धकमा एकजना रहेको छ साथीहरू। त्यसै गरी उपप्रबन्धक प्राविधिकमा एकजना, उपप्रबन्धक प्राविधिकमा एकजना रहेको छ साथीहरू। त्यसै गरी सहायक निर्देशक तह 8मा प्रशासन एकजना, चार्टर एकाउन्टेन्सी प्रशासन यसमा पनि एकजना रहेको छ। त्यसै गरी सहायक प्रबन्धक तह 8 प्राविधिकमा एकजना रहेको छ साथीहरू। त्यसै गरी सहायक प्रबन्धक तह 8 यसमा पनि एकजना रहेको छ। त्यसै गरी प्रशासकीय अधिकृत तह 7 प्रशासन यसमा चाहिँ 8 जना रहेको छ साथीहरू। त्यसै गरी लेखा अधिकृत तह 7 प्रशासन समूह लेखा यसमा पनि 8 जना रहेको छ साथीहरू। त्यसै गरी समाजशास्त्री तह 7 प्रशासन 2 जना रहेको छ। त्यसै गरी अर्थशास्त्री तह 7 एकजना रहेको छ। त्यसै गरी इन्जिनियर तह 7 यसमा 15 जना रहेको छ साथीहरू। त्यसै गरी इन्जिनियर तह 7 प्राविधिक एकजना रहेको छ। त्यसै गरी इन्जिनियर तह 7 प्राविधिक सिभिल यसमा 6 जना रहेको छ। त्यसै गरी सर्वे अधिकृत तह 7 प्राविधिक सिभिल सर्वे रहेको छ एकजना। त्यसै गरी जियोलोजिस्ट तह 7 प्राविधिक विविध जियोलोजी एकजना। त्यसै गरी वातावरणविद तह 7 प्राविधिक विविध वातावरण समूह एकजना रहेको छ साथीहरू। त्यसै गरी यो चाहिँ सहायक स्तरमा रहेको छ साथीहरू। मिटर रिडिङ सुपरभाइजर तह 5 सेवा प्रशासन समूह प्रशासन उपसमूह प्रशासन रहेको छ। यो चाहिँ तपाईँको प्रादेशिक क्षेत्र अनुसार हुन्छ साथीहरू। यो 2078-79 प्रदेश पर 5 101 यो चाहिँ विराटनगरको लागि विज्ञापन नम्बर रहेको छ साथीहरू। यसमा चाहिँ पद सङ्ख्या 3 जना रहेको छ, खुलामा 2 जना, त्यसै गरी महिला छैन, आदिवासी छैन, अपाङ्ग चाहिँ 1 जना रहेको छ साथीहरू। यसको न्यूनतम शैक्षिक योग्यता चाहिँ प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण हुनुपर्नेछ साथीहरू। त्यसै गरी जनकपुरको लागि पद सङ्ख्या 3 जना, खुल्लामा 2, आदिवासी जनजाति 1 जना रहेको छ। त्यसै गरी काठमाडौँको लागि पद सङ्ख्या 4, खुल्ला 3 जना, महिला 1 जना रहेको छ। त्यसै गरी पोखराको लागि पद सङ्ख्या 2, खुल्ला 1 र आदिवासी जनजाति 1 रहेको छ। त्यसै गरी बुटोलको लागि पद सङ्ख्या 2, खुल्ला 1, महिला 1 रहेको छ। त्यसै गरी अत्तरिया पद सङ्ख्या 2, खुल्ला 2 नै रहेको छ साथी, अरू चाहिँ छैन समावेशी। सुर्खेत पद सङ्ख्या 2, खुल्ला 1 र आदिवासी जनजाति 1 जना रहेको छ साथीहरू। तपाईँ कुन क्षेत्रमा भर्न चाहन्छ त्यही अनुसार साथीहरू यो विज्ञापन नम्बर चाहिँ चुज गर्नुपर्नेछ। अब तपाईँ कुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ पाएक पर्ने ठाउँ जुनमा छ त्यसैमा भर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी खमा चाहिँ पद लेखापाल रहेको छ, यो पनि तह 5 रहेको छ साथीहरू। सेवा प्रशासन समूह लेखा यो पनि प्रादेशिक क्षेत्र अनुसार रहेको छ साथीहरू। विराटनगरमा 4 जना रहेको छ, पद सङ्ख्या खुल्ला 3 जना, आदिवासी जनजाति 1 जना। त्यसै गरी जनकपुरमा पद सङ्ख्या 2 जना, खुल्ला 1 जना, मधेसी 1 जना। त्यसै गरी काठमाडौँमा पद सङ्ख्या 6 जना, खुल्ला 3 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 जना रहेको छ। त्यसै गरी पोखरा पद सङ्ख्या 4, खुल्ला 3, महिला 1 जना रहेको छ। त्यसै गरी बुटवल पद सङ्ख्या 5, खुल्ला 3, आदिवासी जनजाति 1, मधेसी 1 जना रहेको छ। त्यसै गरी अत्तरिया पद सङ्ख्या 3, खुल्ला 2 र महिला 1 जना रहेको छ। त्यसै गरी सुर्खेत पद सङ्ख्या 2, खुल्ला 1 र आदिवासी जनजाति 1 रहेको छ। यसको चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ वाणिज्य शास्त्र अथवा व्यापार प्रशासन लिई प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ साथीहरू। यो चाहिँ तपाईँको म्यानेजमेन्ट लिएर पढेको हुनुपर्छ साथीहरू। त्यसै गरी गमा चाहिँ पद सुपरभाइजर रहेको छ, यो पनि तह 5 नै हो साथीहरू। सेवा चाहिँ प्राविधिक रहेको छ, समूह इलेक्ट्रिकल र उपसमूह इलेक्ट्रिकल नै रहेको छ साथीहरू। यो चाहिँ विराटनगरमा 8 जना रहेको छ पद सङ्ख्या, खुल्ला 4 जना, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1, दलित 1 जना रहेको छ। त्यसै काठमाडौँमा पद सङ्ख्या 4 जना, खुल्ला 2, महिला 1 र मधेसी 1 जना रहेको छ। त्यसै गरी पोखरामा पद सङ्ख्या 2 जना, खुल्ला 1, महिला 1 जना रहेको छ। त्यसै गरी बुटवलमा 3 जना, खुल्ला 2 र अपाङ्ग 1 जना रहेको छ। त्यसै गरी अत्तरियामा पद सङ्ख्या 2, खुल्ला 1, मधेसी 1 जना रहेको छ। त्यसै गरी सुर्खेतमा पद सङ्ख्या 2 र खुल्ला 2 जना रहेको छ। यसमा चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ इलेक्ट्रिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण भनेको छ साथीहरू। त्यसै गरी पद सुपरभाइजर तह 5 सेवा प्राविधिक समूह मेकानिकल रहेको छ। यसमा चाहिँ काठमाडौँमा 2 जना, खुल्ला 1, महिला 1। त्यसै गरी पोखरामा पद सङ्ख्या 3 जना, खुल्ला 2 र आदिवासी जनजाति 1 जना रहेको छ। त्यसै गरी बुटवलमा पद सङ्ख्या 1, खुल्ला 1 नै रहेको छ। यसको चाहिँ आवश्यक शैक्षिक योग्यता भनेको छ मेकानिकल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा 3 तहको सिप परीक्षण उत्तीर्ण। त्यसै गरी अङ्गमा पद सुपरभाइजर तह 5 सेवा प्राविधिक समूह सिभिल उपसमूह सिभिल रहेको छ। यसमा पनि काठमाडौँमा पद सङ्ख्या 1 जना, अत्तरियामा 1 जना रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेको छ सिभिल इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र तह वा डिप्लोमा उत्तीर्ण वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट प्रदान गरिएको सम्बन्धित विषयमा तह 3 को सिप परीक्षण उत्तीर्ण। त्यसै गरी चमा रहेको छ पद सिनियर मिटर रिडर, यो चाहिँ तह 4 रहेको छ साथीहरू। सेवा प्रशासन, समूह प्रशासन, उपसमूह पनि प्रशासन नै रहेको छ। यो चाहिँ विराटनगरमा पद सङ्ख्या 6 जना, खुला 3, महिला 1, आदिवासी जनजाति 1 र मधेसी 1 जना रहेको छ। त्यसै गरी जनकपुरमा 3 जना, खुल्ला 1, महिला 1 र मधेसी 1 जना रहेको छ। त्यसै गरी पोखरामा पद सङ्ख्या 5 जना, खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1 जना रहेको छ। त्यसै गरी बुटवलमा पद सङ्ख्या 2, खुल्ला 1, मधेसी 1 जना रहेको छ। त्यसै गरी सुर्खेतमा पद सङ्ख्या 1 रहेको छ भने आदिवासी जनजातिमा मात्रै रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण वा +2 गरेको हुनुपर्नेछ साथीहरू, सिनियर मिटर रिडरको लागि पनि। त्यसै गरी 6मा पद सहायक लेखापाल तह 4 सेवा प्रशासन समूह लेखा, यो विराटनगरमा 7 जना, खुल्ला 4 जना, महिला 1, आदिवासी जनजाति 1 र दलित 1 जना रहेको छ। त्यसै गरी जनकपुरमा 4 जना, खुल्ला 2, महिला 1, आदिवासी जनजाति 1 जना रहेको छ। त्यसै गरी काठमाडौँमा पद सङ्ख्या 4, खुल्ला 2, आदिवासी जनजाति 1, मधेसी 1 जना। त्यसै गरी पोखरा पद सङ्ख्या 5, खुल्ला 3, आदिवासी जनजाति 1 र अपाङ्ग 1 जना रहेको छ। त्यसै गरी बुटवल खुल्ला 3, महिला 1, आदिवासी जनजाति 1। त्यसै गरी अत्तरिया पद सङ्ख्या 3, खुल्ला 2 र दलित 1 जना। त्यसैगरी सुर्खेत पद सङ्ख्या 3, खुल्ला 2 र आदिवासी जनजाति 1 जना रहेको छ साथीहरू। त्यसैगरी आवश्यक न्यूनतम शैक्षिक योग्यता वाणिज्य वा व्यापार प्रशासन प्रवीणता प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको। त्यसैगरी साथीहरू यो फोरमेन तह 4 को लागि रहेको छ साथीहरू। यसमा चाहिँ विराटनगरको लागि पद सङ्ख्या 25 जना, खुल्ला 13, महिला 4, आदिवासी जनजाति 3, मधेसी 3, अपाङ्ग 1, पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी जनकपुर 5 जना, खुल्ला 3, महिला 1, मधेसी 1। त्यसैगरी काठमाडौँ पद सङ्ख्या 8, खुल्ला 4, महिला 1, आदिवासी जनजाति 1, मधेसी 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी पोखरा पद सङ्ख्या 14, खुल्ला 8, महिला 2, आदिवासी जनजाति 2, मधेसी 1 र अपाङ्ग 1 जना रहेको छ। त्यसैगरी 5 जना, खुल्ला 2, महिला 2 र मधेसी 1 जना रहेको छ। त्यसैगरी अत्तरिया पद सङ्ख्या 5, खुल्ला 2, महिला 1, मधेसी 1 र पिछडिएको क्षेत्र 1 रहेको छ। त्यसैगरी सुर्खेत पद सङ्ख्या 3, खुल्ला 2, दलित 1 जना रहेको छ। त्यसैगरी पद फोरमेन भनेको छ साथीहरू, यसमा पनि विराटनगरमा 1 जना रहेको छ पद सङ्ख्या, काठमाडौँ 4 जना, पोखरा 4 जना, बुटवल 1 जना, अत्तरिया 1 जना। तपाईँ आवश्यक पर्ने जुन विज्ञापन चाहिएको छ त्यही अनुसार हेर्नुहोला साथीहरू, यहाँ दिएको छ। त्यसैगरी फोरमेन काठमाडौँमा 1, पोखरामा 1 जना रहेको छ। यो पनि पद इलेक्ट्रिसियन रहेको छ साथी, तह 3 को प्राविधिक रहेको छ साथीहरू। विराटनगरमा 18, जनकपुर 5, काठमाडौँ 25, पोखरा 15, बुटवल 7, अत्तरिया 3, सुर्खेत 3 रहेको छ। त्यसैगरी पद जुनियर मिस्त्री तह 3 रहेको छ। यस चाहिँ काठमाडौँमा 1 जना, पोखरा 1 जना, बुटवल 1 जना रहेको छ साथीहरू। यसको न्यूनतम शैक्षिक योग्यता पनि हेर्नुहोला साथीहरू, तपाईँ यो प्राविधिकतिर दिँदै हुनुहुन्छ भने। त्यसैगरी परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ साथीहरू। पाठ्यक्रम विज्ञापित पदहरूको पाठ्यक्रम प्राधिकरणको वेबसाइट www.nea.org.np बाट हेर्न सकिनेछ भनेको छ साथीहरू। यसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। त्यसैगरी परीक्षा दस्तुर चाहिँ अधिकृत स्तर तह 10 को लागि 2000, तह 9 को लागि 1600, तह 8 को लागि 1400, तह 7 को लागि 1200 लाग्नेछ भने एक उम्मेदवारले एउटै पद एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 8 देखि 10 सम्मको समूहको लागि थप रु 500 र तह 7 को प्रत्येक समूहको लागि रु 400 थप दस्तुर लाग्नेछ। त्यसैगरी सहायक स्तर तह 5 को लागि रु 800, तह 4 को लागि रु 700 र तह 3 को लागि 600 लाग्नेछ भने एक उम्मेदवारले एउटै पदको एकभन्दा बढी समूहमा सहभागी हुने भएमा तह 5 को प्रत्येक समूहको लागि थप रु 300, तह 4 र 3 को लागि प्रत्येक समूहको लागि रु 200 थप दस्तुर लाग्नेछ। त्यसैगरी उमेर दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत स्तर तह 7 को पदमा 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको। त्यसैगरी तह 8 वा सोभन्दा माथिको पदको लागि 40 वर्ष उमेर ननागेको सहायक स्तर तह 3, 4 र 5 का पदमा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको तर महिला तथा अपाङ्ग उम्मेदवारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। तर प्राधिकरणमा कार्यरत स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन। नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा शर्त नियमावली 2075 सन् संशोधनसहित बमोजिम उम्मेदवार हुन अयोग्य नभएको हुनुपर्नेछ। यो चाहिँ तह 8 9 को लागि उम्मेदवार निम्नानुसार कार्य अनुभव हुनुपर्नेछ भनेको छ साथी। यो चाहिँ तह 8, 9 र 10 को लागि हो। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 2078 असोज 7 गतेसम्म रहेको छ भने दोब्बर दस्तुरमा 2078 असोज 14 गतेसम्म रहेको छ साथीहरू। पदले गर्नुपर्ने काम सेवा सम्बन्धित सेवा समूह उपसमूह गर्नुपर्ने कार्यहरू। परीक्षणकालको अवधि 1 वर्ष तर महिलाको हकमा 6 महिना हुन्छ।
सहायक स्तरका पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सम्बन्धित प्रादेशिक क्षेत्रमा हुनेछ र सबै क्षेत्रको एउटै पदको लिखित परीक्षाको एकै दिन पनि सञ्चालन हुन सक्नेछ। लिखित परीक्षा कार्यक्रम लोकसेवा आयोगको समन्वयमा पछि प्रकाशित गर्नेछ। विज्ञापन रद्द भएको अवस्थामा बाहेक परीक्षा दस्तुर फिर्ता हुने छैन। दोब्बर दस्तुरको म्यादलाई उमेर, शैक्षिक योग्यता, तालिम अनुभव वा नोकरी अवधिको प्रायोजनको लागि गणना गर्ने छैन भनेको छ साथीहरू। तपाईँले पनि कुनमा भर्ने हो त्यही अनुसार चाहिँ यो नोटिस हेर्नुहोला साथीहरू। त्यसै गरी समावेशी तर्फ साथीहरू, तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐनमा सूचीकृत भएको अथवा एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय निकायको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर भनी प्रमाणित गरिदिएको प्रमाणपत्र चाहिँ पेस गर्नुपर्छ। त्यसै गरी मधेसीको हकमा पनि सोही हुन्छ भने दलितको हकमा, अपाङ्गको हकमा, त्यसै गरी पिछडिएको क्षेत्रको हकमा, त्यसै गरी अनलाइन चाहिँ अप्लाई गर्नुपर्छ साथीहरू। यहाँ दिएको छ साथी, अनलाइन प्रणालीबाट दरखास्त फारम भर्ने विधि र तरिका भनेको छ। प्राधिकरणको वेबसाइट www.nea.org.np भित्र अनलाइन एप्लिकेसन मेनुको ओपन मेनुमा क्लिक गरे पश्चात देखिने स्क्रिनमा विन्डोको टप राइट कर्नरको न्यू रजिस्ट्रेसनमा क्लिक गर्नुपर्नेछ साथीहरू। यही अनुसार तपाईँले पनि भर्नुहोला। यसरी प्राप्त गरेको इमेल एड्रेस, एप्लिकेसन आइडी, पासवर्डको प्रयोग गरी लगइन your एकाउन्टबाट उम्मेदवारले लगइन गरी दरखास्त फारम भर्न सक्नेछ। दरखास्त पेश गर्दा समयदेखि प्रवेशपत्र प्रिन्ट नहुँदासम्म अथवा पछि पनि सोही इमेल एड्रेस, एप्लिकेसन आइडी र पासवर्ड प्रयोग गर्नुपर्ने भएको उम्मेदवारले सो email address, ID, application ID वा पासवर्डलाई सुरक्षित, अत्यन्त सुरक्षित र स्मरणमा राख्नुपर्नेछ। युजर आइडी बनाई लगइन गरे पश्चात फारम भर्ने तरिका र परीक्षा दस्तुर बुझाउने विधि सम्बन्धी विस्तृत विवरण नेपाल विद्युत प्राधिकरणको वेबसाइट www.nea.org मा राखिएको छ साथीहरू, यसबाट पनि हेर्न सकिन्छ। त्यसै गरी अनलाइन दरखास्त फारम भर्ने सम्बन्धमा कुनै समस्या भएमा निम्न फोनमा सम्पर्क गर्न सकिनेछ भनेको छ साथीहरू। यो चाहिँ पदपूर्ति विभागको नम्बर रहेको छ साथीहरू, तपाईँहरू यसमा पनि सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ कसरी फर्म भर्ने भनेर साथीहरू। आजको भिडियोमा यति नै साथीहरू। यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज लोकसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइक, एक सब्सक्राइब आगामी दिनहरूमा यस्तै यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।